आज चाहिँ मसँग यो एउटा किप्याड मोबाइल आएको छ, यो इन्टेक्सको। यो किप्याड मोबाइल चाहिँ यो अन भइरहेको छैन। यो केही दिन अगाडि पानीमा पसेको रहेछ यो फोन चाहिँ, अनि कस्टमरले त्यत्तिकै चलाइराख्नु भएछ। अनि अहिले चाहिँ अब यो पावर अन पनि भएन रहेछ यो फोन। अनि पावर अन नभएपछि यो रिपेयरको लागि कस्टमरले ल्याउनु भएको छ। अब यो चाहिँ के कारणले अन नभएको हो, यसको डिसी रिडिङहरू म एकचोटि चेक गर्छु। अनि यसको यो ब्याट्रीमा भोल्टेज कति दिइरहेछ त्यो पनि म एकचोटि चेक गर्छु। यसको यो ब्याट्री अनि फोन सर्टिङ छ कि छैन म त्यो पनि एकचोटि मेरो मिटरले फटाफट चेक गरिहाल्छु। थोरै म जुम आउट गर्छु। अब यहाँ चाहिँ मेरो मल्टिमिटर रहेको छ। मल्टिमिटरलाई पहिला बजरको रेन्जमा राखौँ। त्यस पछाडि अब यसको सर्टिङ चेक गरौँ। पहिला चाहिँ म यहाँ मेरो रेड प्रोबलाई यहाँ ग्राउन्डमा राख्छु। यहाँ देख्न सक्नुहुन्छ यस्तो रिडिङ आएको छ, 515 भोल्टेज ड्रप देखाइरहेछ। अब यताबाट यहाँ चेक गरौँ, यहाँनिर प्लसपट्टि ओएल नै देखाएको छ। अब एकचोटि यसलाई म मेरो डिसी मेसिनबाट अन गरेर हेर्छु। यहाँ पर देख्न सक्नुहुन्छ मैले डिसी मेसिनलाई 4.1 भोल्टेजमा लगाएर यहाँनिर कनेक्ट गरेको छु। अब हेरौँ डिसी मेसिनले कस्तो खालको रिडिङ दिन्छ। यहाँ देख्न सक्नुहुन्छ है, यस्तो खालको रिडिङ देखाएको छ यहाँ। अनि यो फोनमा कुनै पनि ग्राफिक्सहरू, कुनै पनि लाइटहरू ग्लो भएको छैन। अब अहिले फेरि डिसी मेसिन 00 भएको छ। अब पावर बटन थिचेपछि यस्तो रिडिङ देखाइरहेछ। अब चाहिँ म यो फोनलाई नै फटाफट एकचोटि खोलेर चेक गर्छु। यहाँ 4-5 वटा स्क्रु दिएको छ, यसलाई म फटाफट खोलिहाल्छु। अब चाहिँ मैले यो मोबाइलको हाउजिङलाई ओपन गरिसकेको छु। अब पहिलो नम्बरमा चाहिँ म यसको यो डिस्प्लेको ट्र्याकहरू नि हेर्छु। डिस्प्लेको ट्र्याकमा पानी गएको छ कि छैन यहाँ देख्न सक्नुहुन्छ। यो यतापट्टिको कर्नरमा यहाँ देख्न सक्नुहुन्छ है, पानी अलिअलि पानी गएको छ यहाँ। यता साइडमा अब यहाँनिर यो लाइटको लागि यहाँ भोल्टेज कुद्ने हुन्छ 3 भोल्ट। यहाँनिर यो भोल्टेजको लाइनहरूमै यहाँनिर केही सर्टिङ भए जस्तो शङ्का लाग्दैछ मलाई। अब यसलाई म एकचोटि सबै खोलेर क्लिन त गर्छु नै। अब यहाँ पानी अलिअलि गएको छ, त्यस पछाडि यसमा केही हुन्छ हुँदैन। एकचोटि अब म यो डिस्प्लेलाई पनि निकालेर यसलाई यहाँनिर यसको ट्र्याकहरू हेर्छु।
अब चाहिँ म यो यसको डिस्प्लेको ट्र्याकमा थोरै पेस्ट लगाउँछु। अब चाहिँ म यसको डिस्प्लेलाई म निकालिहाल्छु फटाफट। अनि यसको यो ट्र्याकको अवस्था हेरौँ, यहाँनिर मिसिङ पो भएको छ कि यो ट्र्याकहरू डिस्प्ले नआउनुको कारण। देख्न सक्नुहुन्छ मैले चाहिँ यो डिस्प्लेलाई एकदम सेफली तरिकाले निकालिसकेको छु। अब यो ट्र्याकहरूलाई क्लिन गरेर अनि एकचोटि हेरौँ यसको लाइनहरू ठिक छ छैन डिस्प्लेमा आउने। यहाँनिर देख्न सक्नुहुन्छ यो एउटा ट्र्याक यहाँनिर मिसिङ भएको छ। यो 1 2 3 4 5 नम्बरको ट्र्याक देख्न सक्नुहुन्छ। 5 नम्बरको ट्र्याक यहाँनिर मिसिङ भयो जस्तो लाग्यो मलाई। अब यसमा कुदेको ट्र्याक चाहिँ यहाँबाट गएको हो कि जस्तो शङ्का लाग्दैछ। अब मल्टिमिटरले रिडिङ नै लिनुपर्ने हुन्छ। यो 5 नम्बर पिनमा कुनै भ्यालु सो गर्छ गर्दैन यहाँनिर। म फटाफट मल्टिमिटरले एकचोटि यसको भ्यालु पनि ट्राई गरिहाल्छु। पहिला चाहिँ अब म रेड प्रोबलाई यहाँ ग्राउन्डमै राख्छु। 1 नम्बरमा हेरौँ भ्यालु सो भएको छ। 2 नम्बरमा पनि यहाँनिर ओएल 2 नम्बरमा कुनै पनि सो भएको छैन। 3 नम्बर ग्राउन्ड रहेछ, बजर आयो। त्यस पछाडि यहाँ 4 नम्बरमा पनि देख्न सक्नुहुन्छ यहाँ सो भएको छैन। 5 नम्बरमा पनि छैन। 6 नम्बरमा देखायो, 7 नम्बरमा पनि देखायो, 8 नम्बरमा। लगभग यहाँदेखि यताको ट्र्याक मलाई ठिकै लाग्दैछ। अब यो 5 नम्बरसम्मको ट्र्याकलाई यहाँनिर हेर्नुपर्ने हुन्छ। यहाँनिर लाइन त कुदेको छ, यहाँ देख्न सक्नुहुन्छ। अब यो लाइनलाई सही गर्छु म पहिला, त्यस पछाडि अनि हेरौँ यसमा कुनै डिस्प्ले ग्राफिक्स बन्छ बन्दैन। म पहिला अब यो लाइनहरूलाई सही गर्छु। यसलाई यो स्क्रैच गरेर बनाउनु पर्ने हुन्छ, किनभने यो पानीको कारणले गर्दाखेरि यहाँनिर ट्र्याक भित्रैबाट टुटेको पनि हुनसक्छ। अब चाहिँ मैले यसको यो मिसिङ ट्र्याकहरूलाई बनाइसकेको छु जम्पर गरेर, यहाँ देख्न सक्नुहुन्छ। साह्रै नजिक नजिकमा भएको ट्र्याकहरूलाई यहाँनिर मैले अलग अलग जम्पर गरेर यहाँ मिसिङ भएको ट्र्याकहरूलाई रेडी गरेको छु। अब म फेरि यसमा एकचोटि डिस्प्लेलाई सोल्ड गरेर हेर्छु केही बन्छ बन्दैन, ग्राफिक्सहरू डिस्प्ले आउँछ आउँदैन। यसलाई म पहिला फटाफट सोल्ड गरिहाल्छु, हेरौँ। अनि अब चाहिँ देख्न सक्नुहुन्छ है, फाइनल्ली यसमा एलसिडी आइसकेको छ। अब फोन पनि अन भएर चल्छ चल्दैन हेरौँ। देख्न सक्नुहुन्छ यति जम्पर गरिसकेपछि यसको फाइनल्ली प्रब्लम सल्भ भइसकेको छ, देख्न सक्नुहुन्छ। तर यसमा अझै पनि यो अलिकति व्हाइट ग्लो भइरहेछ यो पानी पसेको कारणले। किप्याडहरू त सबै वर्किङ गरि नै रहेछ, देख्न सक्नुहुन्छ। अब यसको अलिकति प्रब्लम भनेको यो व्हाइट ग्लो भइरहने प्रब्लम छ यसमा। यो चाहिँ पानी पसेकै कारणले गर्दाखेरि यो यस्तो भएको हुनसक्छ। चार्जिङ टेस्ट गर्छु, चार्जिङ ओके छ कि छैन। यो चार्जिङ पनि चार्जिङ ओके नै छ, देख्न सक्नुहुन्छ चार्जिङ भएको छ। अब यो प्रब्लम चाहिँ अलिकति म बुझिहाल्छु के रहेछ। अब चाहिँ म यो यसको प्रब्लमलाई सल्भ गरेर अनि जस यो फोन अन भइसकेको छ, यसलाई यो पानीको कारणले गर्दाखेरि यो थोरै व्हाइट एलसिडी भइरहेछ। यो पनि प्रब्लम म सल्भ गरेर अनि कस्टमरलाई दिन्छु। यो भिडियो चाहिँ अब मैले यतिमै इन्ड गरेँ, लामो पनि भइसक्यो। ल, भिडियो हेरिदिनु भएकोमा धन्यवाद। च्यानललाई सब्सक्राइब गर्नुहोला अनि भिडियोलाई एक लाइक पनि गरिदिनु होला। ल, धन्यवाद।